अन्तत 18 वर्षीय एक युवती हँसिया र डोको बोकेर घाँस काट्नलाई जङ्गल गएको समयमा कसरी भयो उनको मृत्यु, कसले गराएको रहेछ, के नयाँ कुरा बाहिरियो, सम्पूर्ण कुराहरू यसै भिडियोमा हामी जानकारी दिनेछौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। बार्पाक सुलीकोट गाउँपालिकामा एउटा अचम्म र चकितको घटना घट्यो। दर्शक महानुभावहरू, 4 दिन पछाडि एक 18 वर्षीय युवतीको शव अनि डोको नाम्लो भेटियो। घाँस काट्न जाँदा मृतक अवस्थामा फेला परेका थिइन्। अहिले उनको अनुसन्धान के भइरहेको छ, नयाँ कुराहरू केही बाहिरको छ कि छैन, हामी बार्पाकका उपाध्यक्ष सनमाया गुरुङज्यूलाई हामी सम्पर्क गर्दैछौँ। दर्शक महानुभावहरू, यतिखेर भने हामीसँग सम्पर्कमा हुनुहुन्छ बार्पाक गाउँपालिका उपाध्यक्षज्यू हुनुहुन्छ सनमाया गुरुङ। नमस्कार म्याम, तपाईँलाई स्वागत छ मेरो अपडेट टिभीमा।
नमस्कार।
जस्तो म्याम, त्यहाँ बार्पामा चाहिँ एउटा घटना घट्यो होइन, त्यो घटना कसरी घट्या रहेछ म्याम, थोरै जानकारी दिनु न यस बारेमा।
कसरी घट्यो भन्दा पनि घाँस काट्नलाई जाँदै गर्दाको क्रममा चाहिँ घाँस काट्न घरबाट चाहिँ घाँस काट्न गएको भन्ने कुरा भयो। त्यस पछाडि बेलुकासम्म नआएपछि खोजी भयो। अनि 3 दिनसम्म खोजी गर्दा नि नभेटेपछि 4 दिनमा बल्ल भेटेको। त्यस पछाडि भेट्न त भेट्यो, तर एकदमै डरलाग्दो किसिमले चाहिँ उसको हत्या गरेको चाहिँ भेटियो त्यहाँ। त्यस पछाडि अब कसले गर्यो भन्ने कुरा त अब अहिलेसम्म केही त्यति थाहा नै नभएको अवस्था छ। अब हामीले त खास जिम्मा दिने भनेकै त्यो प्रशासन प्रहरीलाई नै हामीले जिम्मा ल खोज्नुपर्छ जसरी पनि। अब त्यस्तो अन्यायमा परेको, त्यस्तो अत्याचार गरेको, त्यस्तो अपराध व्यक्तिलाई त जसरी हुन्छ खोज्नुपर्छ भन्ने कुरा हामीबाट नै भइरहेकै छ।
अहिले घटना घटेको कति दिन जति भयो म्याम?
15 गतेदेखि हराएको भनेपछि 15, 16, 18 गते भेटेको। अनि आज कति गते भयो? 23 गते।
हजुर।
एक हप्ता बढी नै भइसक्यो रहेछ।
अहिले प्रहरीले के छानबिन गरेको छ छैन, अनुसन्धान गरेको छ छैन, के छ हजुरहरूलाई राम्रोसँगले अनुसन्धान गरे जस्तो लाग्छ कि प्रहरीहरूले?
अहिले अब त्यो त्यहाँ चाहिँ के भेट्यो भने त्यो डोको भेट्यो।
हजुर।
डोको अर्को डोको राख्न गएको भेट्यो। त्यस पछाडि एउटा डोको र त्यहाँ मान्छेसँग नै गाडिसके पछाडि फेरि त्यो चाहिँ त्यसरी गाडेर राखेपछि भेट्न सक्दैन भन्ने हिसाबले त होला नि, फेरि अर्को डोको र नाम्लो चाहिँ त्यहाँ छोड्न गएको चाहिँ भेट्यो।
ए, अर्को पनि फेरि है?
अनि अर्को टोपी भेट्यो, त्यही हो, अरू त अहिलेसम्म केही नै आएको छैन।
जस्तो अनुसन्धान प्रहरीले गरिरहनु भएको छ होला, हिजो चाहिँ नाम टिप्ने कुराहरू भयो अरे भन्ने आएको छ हो म्याम?
गरिराखेको छ, गर्न त गरिरहेको छ। त्यहाँको जनप्रतिनिधिहरू पनि लागिरहेछ। त्यो घर घरमा चाहिँ त्यो डोको नाम्लो कोसँग मिल्छ टोपी त्यो पनि मिटिङ बसेर, गाउँले मिटिङ बसेर चाहिँ त्यो पनि घर घरमा चाहिँ गइराखेको छ सबैजना।
त्यो डोको मेरो चाहिँ कसैले पनि भनेको छैन है?
त्यो बुनाइमा के केमा पत्ता लगाउन सक्छ अरे नि त, त्यो घरमा बुन्ने चाहिँ यस्तो हुन्छ भन्ने चाहिँ त्यो भएर त्यो हिसाबमा चाहिँ गइरहेछ अहिले।
जस्तो त्यहाँ नयाँ मान्छेहरू कोही प्रवेश भएको थियो म्याम?
नयाँ मान्छे त खोइ खासै अहिलेसम्म नयाँ मान्छे अर्को आएको थियो भन्ने कुरो त गर्नु भएको छैन गाउँलेले। हुन त अब घुम्नलाई त मान्छेहरू आइरहेको छ, तर त्यस्तो त खोइ त्यो अवस्थामा चाहिँ नयाँ मान्छे आएको थियो भन्ने कुरो चाहिँ छैन, किनकि त्यत्रो जङ्गलमा अब सधैँ गइरहने भनेको गाउँले नै हो, जङ्गलमा जाने भनेको।
उहाँको फोनहरूलाई पनि चेक गर्यो म्याम?
हजुर?
उहाँको फोनहरू चेक गर्नुभयो प्रहरीले?
त्यो
कलहरू, मेसेजहरू।
जो छ सूचनाको?
हजुर हजुर, जुन घटना जुन घटेको छ नि, बित्नु भयो नि उहाँको।
त्यो त मोबाइल त लिएरै नगएको अवस्था भन्ने कुरो चाहिँ छ।
अरू बेला त्यस्तो केही सम्पर्कहरू केही भएको थियो? फोन त चलाउनुहुन्थ्यो नि उहाँले?
त्यो चाहिँ थाहा भएन मलाई पनि।
हुन्छ म्याम, अहिले के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। जुन पीडित परिवार हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
परिवारबाट अब त्यस्तो अपराधीलाई चाहिँ पत्ता लगाउन पर्छ भन्ने नै हो हामी सबै।